Okay, let's go.
Hello, finally साथीहरू हामी कहाँ छौँ आज?
Eye hospital.
आयो हस्पिटलमा रेगुलर चेकअप बेटाको लागि चाहिँ। यहाँको इन्भाइरोमेन्ट चाहिँ यस्तो छ साथीहरू। हेलो नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरी लोकल पेजको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आराम हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ। बिहानै अर्ली हामी उठेर होइन I hospital आएको छौँ, रेगुलर चेकअपको लागि हो है। सो कति भयो हामी बसेको?
भयो 2 घन्टा।
2 घन्टा जति भयो साथीहरू। स्टिल हामी चाहिँ यहाँ ट्याक्क वेटिङमा छौँ होइन। रमाइलो भइरहेको छ आज बिहानै। यहाँको एटमोस्फियर यस्तो छ। पोखराको I hospital, Himalayan eye hospital होइन। हामी साथीहरू हामी वेटिङकै लिस्टमा छौँ। सो यहाँ छोराको टेस्टको बेटा बोर लागेन तिमीलाई?
Yes, very much.
हो र? कति घन्टा भयो हामी बसेको?
खै 3 आवर्स भयो होला।
हो, तर के गर्नु त, बिस्तारै गरेर जाने होला होइन। त्यही त हो साथीहरू, के गर्ने अब यहाँ हामी अलिकति वेटिङ लिस्टमै छौँ। सो अब चेकअप गरेर जाने होला। यहाँ नम्बर आउन अलिकति टाइम नै लाग्छ। So we are waiting guys होइन। रमाइलो लिँदैछौँ यो क्राउड चाहिँ। ल हामी चाहिँ हस्पिटलमै। छोराको के भन्नुभयो अरे?
3 मन्थ्स रेगुलर चेकअपको लागि आऊ भन्नुभएको छ। अनि त्यस्तो केही समस्या त छैन।
छैन नि, भए पनि अब आँखा के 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 भयो भन्थ्यो कि होइन। तर चाहिँ तिमीलाई अहिले डक्टर साहबको रिपोर्ट अनुसारले चाहिँ त्यस्तो केही भयो जस्तो रिजल्ट चाहिँ राम्रै आयो होपफुल्ली होइन। गुड थिङ is that. एउटा मलम होला त्यो के, त्यो लिएर जान्छ पनि त होइन। को आँखा अस्पताल घारीपाटन, हेर्नुहोस् राम्रो छ, एकदमै सुविधायुक्त छ पोखराको यो आँखा हस्पिटल चाहिँ। हौसका लाइनमा छ के अरे। हामी बिहानै आएको हो है, बिहानै आएको हो। सो अब टाइम अब कति बज्यो अहिले? ए जाउँ न त्यहाँ, सकियो होइन, Finally done होइन।
Finally done.
के दिएको त्यो लिक्विड दियो क्या होइन, 4 पटक दिनको 4 पटक हाल्ने रे।
Yes.
ल साथीहरू हामी अब यो आई हस्पिटलको कामबाट चाहिँ निस्क्यौँ है। तपाईँलाई ब्याकग्राउन्डमा यो I hospital मजाको छ है साथीहरू। यताको एउटा मैले देखाएँ, वान अफ the best है, प्रदेश 7मै राम्रो होला यो एकदमै होइन। I hospital चाहिँ त्यो सब बेस्ट I hospital in प्रदेश 7 मध्येको क्या होइन। See you guys. साथीहरू जस्ट घर अराइभ भइसक्यौँ हामी। सो वाइफी के हो रोटी बनाउँदै, तिमीले नि खाना कुर्यौ कि हामीलाई?
अनि कुरे नि।
2 बजे साथीहरू यताउति गरेर है, बिहान 9 बजे 8:30 बजे निस्किएको। सो फाइनली चाहिँ अब घर आइन्जेलसम्म चाहिँ 9 बजे। आँखा अस्पताल जाँदाखेरि चाहिँ अलिकति टाइम लिएर जानुपर्दो रहेछ, यो कुरा चाहिँ आज एकदमै नोटिस भयो। सो खाना केही पनि नखाइकन गएका थियौँ। सो भोक पनि एकदमै लागेको छ। तिमीलाई हो रोटी, हामीलाई चाहिँ खाना किन नखाएको थियो नि तिमीले फेरि अहिलेसम्म?
अनि भोक भोकै गएन, अनि त्यसपछि मैले के एक्लै खान्थेँ नि।
हो ल, त्यसरी कस्तो माया हो त नि, कस्तो माया हो त नि भनेको।
अब
अहिलेसम्म खाएर बस्यो हुन्थ्यो त, हामीलाई किन कुर्नु पर्थ्यो?
तपाईँहरूले केही नै खाएको छैन होइन? अनि
त्यही भएर कुरेको।
लाग्छ त नि।
छोरी राखिदिएको भए भोक लाग्थ्यो होइन त्यसो भए।
छोरी भयो भए त मैले खाइहाल्थेँ नि, तपाईँ मात्रै एक्लै गयो भए त खाइहाल्थेँ नि।
सुन्नुभयो क्या तपाईँहरूले? वाइफीले अहिलेसम्म पनि खाना कुरेर चाहिँ के अरे मायाको पराकाष्ठमा काम गरेको महसुस भयो मलाई। ल फाइनली साथीहरू एनिवे जोडौँला के कस्तो हुन्छ। जोडी ल साथीहरू, ल यस्तै छ। मजाले बिहान उठेको थिएँ, मजाले सुतेछु, भर्खर उठेछु होइन। यहाँ अलिकति 6 बजे चिया बनाएर खुवाउनु लाग्यो मैले त, चिया बनाएर।
हेलो वाइफी, के भयो? वाइफी पनि बल्ल उठ्यो है, टाउको घुमाएको छ अरे, के भएर? हाम्रो बिहान उठ्यो कि टाउको घुमाएको छ भनेर बिचरा। चिया चाहिँ बनाउँदैछु कि, चिया खाएर टाउको औषधि गर्नु पर्ला। ल बाहिर के कस्तो छ, बाहिर हेरौँ। बाहिरको माहौल त यस्तो छ है, बाहिरको माहौल हाम्रो यस्तै छ। चिया उम्लिन पनि सक्छ। ल है पक्र चिया चम्चा यस्तै राखिदियो भने चाहिँ चिया खासै बाहिर चाहिँ जान्न भन्थ्यो होइन, त्यही भएर मैले त्यही फर्मुला युज गरेको, नजाँदो रहेछ भन्ने प्रमाण चाहिँ भयो होइन साथीहरू। हामी त यति बेला ट्याक्कै ट्याक्क सुतेर ढिलै ढिलै भयो। उठ्दा श्रीमतीलाई बिचारे ब्रेड खुवाउँदैछ।
बेलामा बेला सुत्ने,
मजा हुन्छ। ढिलै भयो आज, किनकि सबै कुरा ढिलो भयो, ढिलो चल्छ कतिपय।
फेरि भात खाएर सुत्ने हो, फेरि भात खाएर टाउको घुमाएर। अघि तपाईँहरू आउँदा यतिको बस्दा नि फनफन घुमाएर कस्तो भएको
के भएर
मच्छर खै के भएको कुनै।
मच्छर नै आइसक्यो साथीहरू, गर्मी लाग्यो, मरेछ। ओहो गुड सर।
छ्या रातिबाट हो क्या टाउको घुमाएको मलाई त्यस्तै हुन्छ नि घरकोले।
टाउको दुख्यो भने चाहिँ चिया बनाएर यसो खाएपछि टाउको दुखेको अलिकति हल्का होला बुढीको भनेर चाहिँ। बज्न त कति 6:30 भयो, टाउको घुमाएको त्यही पनि सन्चो हुन्छ नि त, यसले अलिकति एनर्जाइज गर्छ नि त चियाले, क्याफेन हुन्छ।
टाउको घुमाएको भन्नु न, दुखेको होइन। अनि त्यही भएर त अग्लो सिरानी लगाएर सुतेको नि।
अहिले अलिक ठिक भयो त
अघि त यतिकै बस्दा नि कस्तो घुमाएको थियो।
हो
अघि खाना खाने बेला कि रातिबाटै हो कि घुमाएको।
बिचरा, के मिलेन, शरीरको सन्तुलन नमिलेको होला होइन, प्रेसर केही नमिलेर होला, त्यसलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ।
त्यस्तै हुन्छ क्या अन्त, कानले होला नि,
कानले होला,
कानको प्रब्लम छ नि त त्यो।
त्यति नै हुनसक्छ साथीहरू। साथीहरू मैले त्यसलाई फालिदिएँ होइन, त्यसलाई जिउँदै फालिदिनु पऱ्यो, त्यसलाई मार्ने कुरो भएन होइन, आफ्नै उस दुनियाँमा बाँचोस्। भरे रातभरि काटाङ्रा कुटुङ गरेर सुत्नै नदिएर होइन, 2-4 दिन चाहिँ त्यसले अस्तव्यस्तै बनायो। श्रीमती चाहिँ खालि त्यसकै पछाडि के भयो के भयो भनेर खालि चाहिँ आत्तिएर है।
अब त्यहाँ त्यही उस गरेर ट्र्याप बनाएर राखिदिनु है, फेरि पनि छ भने पर्छ कि
अनि यहाँ चाहिँ अनि मैले ट्र्याप ट्याक्क यो ट्र्याप बनाएको थिएँ, अनि ट्याक्क परेछ एउटा चाहिँ बिच पनि अध्येकै, अब ट्र्यापमै नपर्ने, 4-5 दिन भइसक्यो ट्र्यापमै नपर्ने कि, अनि ट्र्यापमै नपर्ने त्यो भएपछि चाहिँ अनि ल भनेर बिस ल्याएको थिएँ।
त्यो कुनै बेला भएको काम लाग्यो नि।
अनि त्यो बिस
बिच पनि 4-5 ठाउँमा राखेको कि।
4-5 ठाउँमा राखेर बल्ल एउटामा पऱ्यो होइन।
अनि माथि दोकानमा त्यो फैले खरै
माथि किराना पसल छ, अनि त्यहाँ तल गोदाम छ, त्यो गोदामबाट चाहिँ धेरै मुसाहरू चाहिँ जेनेरेट भएर हाम्रो यहाँ तल पनि मजाले कताबाट छिरेछ। छिर्नु त अब यति सानो छ होइन यहाँ,
हेर्नु त, हेर्नु खाएर त्यहाँ आएर कति धेरै भयो नि त है।
यहाँ यस्तो सानोबाट चाहिँ छिरेर कि अब हेर्नु न यतिबाट कसरी छिर्यो त्यत्रो मुसा।
हेर्नु त
उहाँ पनि ट्र्याप लाएर खानेकुरो राख्दैछु त्यहाँनिर।
त्यहाँ त खाएको छैन कि, त्यसले त कसरी खाएको नि, म त दङ्गै परेँ।
यति सानो ठाउँबाट कसरी पर्यो भन्ने कुरा पनि भयो कि फेरि। तर फाइनली we success होइन गाइस, किनकि ट्र्याप पऱ्यो, ट्र्यापमा पऱ्यो। सो अलिक दिन चाहिँ यसले अलिकति समस्या बनायो।
कस्तो धर्कन्दो रहेछ यिनीहरू फेरि।
बुढी त्यसै त झन् क्याउ क्याउ छ, झन् मुसाले गरेर खालि अस्तव्यस्त। हिजो त सिरानीमा आयो भनेको नि एउटा
मलाई यहाँ टाउकोमा आएको त यस्तो गरेको त भ्याटो गरेर गइरहेको कि उता। म त खङ्ग्रो त्यहाँदेखि निन्द्रा नलाएर मलाई टाउको घुमाएको नि।
हो र। मुसाले तर्साइदिएछ साथीहरू, के गर्ने, मुसाले तर्साइदियो बुढीलाई चाहिँ। फाइनली आज रिलिफ भयो दुइटा, एउटा आफै त्यो अलिकति त्यो पोइजन झारेको खानेकुरा राख्छ नि त, अनि के भन्छ है अब यस्तै छ।
त्यो ट्र्यापलाई चाहिँ
अब त्यो मुसालाई न के गर्ने न के गर्ने, कपडा काटेर हैरान हुन्छ, त्योबाट जोगाउनु पऱ्यो सामानहरू।
त्यो ट्र्यापलाई फेरि ओपन गरेर त्यहाँ राखिदिनु क्या, फेरि भएछ भने फेरि पर्छ कि।
खर्च भएछ भने
अनि एउटा मात्रै उस गरेको एक्सरे गरेको दुइटा निस्क्यो अनि के दङ्गै परेको यहाँ।
गर्नु त फेरि एउटा मात्र हो क्या एक्सपेक्ट गरेको, तर दुइटा कहाँबाट निस्क्यो। एउटा त पुरा तल त्यो खाएर मरिरहेको रहेछ, एउटा ट्र्यापमा परिरहेछ। भनेपछि यहाँ त अझ शङ्कास्पद भयो किनकि अझ धेरै हुनसक्छ कि भन्ने चाहिँ भयो।
त्यही भएर अर्को नि हुनसक्छ नि त भनेको क्या,
सो
कि बच्चा बनाएर रहेछ र कुनै।
हामी चाहिँ अझ
म त दङ्गै परेछु।
होइन, हामी चाहिँ प्रिपेयर चाहिँ हुनुपर्छ अझ, त्यो सङ्केत चाहिँ हो, अझ प्रिपेयर भयो भन्न खोजेको चाहिँ हो। हामी प्रिपेयर हुन्छौँ नि त बुढिया।
बनाएर राख्दिनँ है।
फाइनली साथीहरू एकदमै सुकुनको काम चाहिँ भयो आज। श्रीमती ह्याप्पी छ, तिमी ह्याप्पी छौ नि होइन? तिमी त हो नि खलबलाउने,
रातभरि कटकट बस्छ हुन त नि।
अस्तव्यस्त हुने।
अनि मुसा तपाईँको कपडा काटिदियो भने के हुन्छ, त्यत्रो त्यहाँ उस गरेर राखेको छ जेब्रा झोला उसो गरेर दराजभित्र पसेर काटिदियो भने गुण लगायो भने के हुन्छ हालत।
त्यो ट्र्याप राख नि त, हो त्यो त जहाँ हुन्छ त्यो ट्र्याप म सिकाइदिन्छु, लगाइहाल त, केही छैन, त्यहीबाट पर्छ।
आउनु त मलाई
हो त्यहाँ हुकमा झुन्ड, यो ट्र्याप लाउन तपाईँहरूलाई पनि थाहा होला, उ त्यो हुकमा हो, त्यो हुकमा ल, हो त्यो हुकमा झुन्ड भयो, अलग्गै भयो।
कहाँ ए अलग्गो गर्ने कि
ल अब यता समात छेउमा, हो त्यहाँ समातेर राख। ल बुढीले फेरि अर्को ट्र्याप कन्डक्ट गर्दैछ यहाँ फेरि।
राख्दिनु है।
ल हो त्यहाँ राख, जो जहाँ आउँछ ट्र्यापमा पर्छ। नेक्स्ट ट्र्याप चाहिँ मजाले चाहिँ फेरि
मैले सोचेको त के अरे यो सोफाले उस गरिदियो होला भनेर के, त्यो त्यसलाई के यस्तो प्रेस पारिदिएर त्यो भ्याट आफै खसेर बस्यो होला नि त।
लगायो। के गरिदियो होला, थिच्दियो होला भनेको।
त्यही पनि कस्तो कस्तो पुच्छर जस्तो देखेँ है, बत्ती बालेर यसरी हेर्दो पछि त यहाँ बराबर बराबर त्यहाँ देखेँ त मेरो त, म त खेगार्ने खेगार्ने खुट्टा त कस्तो भएको मेरो त, डर लागेर
मुसा देखेर किन कस्तो कुरा आएको होला।
डर लाग्छ नि मरेको मुसा देख्दैन मलाई त डर लागेर त्यहाँ कति बेरसम्म त नउठाएको।
एनिवे हाम्रो चाहिँ टार्गेट चाहिँ आज अकम्प्लिस भयो होइन। सो अलिकति अस्तव्यस्तै बनाएको थियो अहिले, हप्ता 10 दिन भयो होइन, हप्ता 10 दिन भयो नि त नि।
मार्न त मारेन पनि छोडिदिएँ, फेरि त्यही दोकान आउनु त होला।
हेरौँ अब त्यसलाई छोडिदिने हाम्रो दायित्व हो, हामीले छोडिदियौँ।
ए
एउटा आफै अब त्यो बिखाएर मऱ्यो, भर्सक ट्र्याप राखेको, ट्र्यापमा पर्दै परेन क्या, त्यही भएर। अनि त्यो पोइजन ससुरालीमा रहेछ, त्यो लिएर आएको थियो क्या।
आज अन्त नि त्यही भएर राति छटपटिँदै हिँड्ने रहेछ क्या, त्यही भएर त म टाउकोमा आएको नि। कस्तो होला बुरुक्कै उफ्रेको थियो, मलाई त राति निद्रा नलाएर खिटी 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 गरे। फेरि मुसा नि बेसरी फैलियो अरे कि माथि घरदेखि दिदीकोमा नि फैलियो अरे, अनि न त्यो गममा टाँसिने त्यस्तो भएछ कि मुसा त कस्तो चङ्खो हुँदो रहेछ।
ल फाइनली साथीहरू त्यही थियो आज। अब अलिकति हामी छोरीसँग चाहिँ आँखा अस्पताल गयौँ, मेरो पनि देखाएँ, नजिकको देख्न अलिकति प्रब्लम रहेछ, सानो सानो अक्षरहरू अलिकति ब्लर देखिने भएको रहेछ। सो अब 40 कटेपछि चाहिँ यो खालको सिम्टम्स हो भन्ने डक्टर साहबले भन्नुभयो। ल छोरोको पनि ठिकै छ, त्यस्तो केही समस्या देखिएन, अ गुड थिङ। सो अनि घरकै अलिकति कटाकटुक भिडियोमा जोडेको छु। I hope तपाईँले हेरेर सपोर्ट गरिदिनुहुन्छ भने मैले आशा लिएको पनि छु। सो लाइक गर्न चाहिँ नभुलिदिनु होला साथीहरू है भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। वरपर ख्याल गर्नु होला, विशेष गरी ताला चोकमा चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथ पोखरी लोकल केटो यहाँहरूबाट बिदा हुन चाहन्छ। जय नेपाल,